काठमाडौँको शंखरापुर नगरपालिकाले कृषकलाई कृषि यान्त्रिकीकरणतर्फ आकर्षित गर्ने उद्देश्यले 50% अनुदानमा मिनी ट्र्याक्टर वितरण गरेको छ। नगर प्रमुख रमेश नापितले विभिन्न कृषक समूहलाई 110 थान मिनी ट्र्याक्टर हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख रमेश नापितले वडा नम्बर 9, वडा नम्बर 3 तथा शंखरापुर नगरपालिकाको कार्यालयबाट विभिन्न कृषक समूहलाई 110 थान मिनी ट्र्याक्टर एक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख नापितले कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउन नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले कृषि यान्त्रिकीकरणले श्रम अभावको समस्या समाधान गर्नुका साथै उत्पादन वृद्धि र कृषकको आम्दानी बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भनौँ न यहाँ भौतिक पूर्वाधार विकास गर्छौँ, सामाजिक विकास हुन्छ, तर जबसम्म आर्थिक विकास हुन्न तबसम्म अरू विकासको अर्थ रहन्न। त्यो भनेको मतलब के हो भने तपाईँहरूले आफूले चाहिँ मेहनत गरेर कमसेकम आफ्नो खुट्टामा जबसम्म उभिन सकिन्न तबसम्म अरू विकासको अर्थ रहन्न। किनकि हाम्रो भनौँ न हामी 10 रुपियाँ पैसा हामीसँग भएन 5 रुपियाँ खर्च गर्ने क्षमता हुन्छ। त्यस कारणले गर्दा पहिलो सबभन्दा पहिलो आर्थिक विकास हो। आर्थिक विकास भनेको यो हो कि हामी सबै विभिन्न क्षेत्रबाट चाहिँ समृद्ध लाने हो र तपाईँहरूले आर्थिकमा सबल बनाउने हो। त्यो हिसाबले हामीले शंखरापुर नगरपालिका त आज तपाईँलाई जुन खालको 50% अनुदानमा चाहिँ यान्त्रिकरण बाँड्ने कार्यक्रम छ, त्यो अनुरूप तपाईँले आज ट्र्याक्टर तपाईँले दिइरहेका छौँ। कृषक दाजुभाइहरूलाई हामीले चाहिँ विभिन्न समयमा चाहिँ यस्तो यान्त्रिकरण बाँड्नेदेखि बिउ बिजन बाँड्नेदेखि यहाँ चाहिँ जस्तै पशुको कुरा गर्दा भनौँ न बाख्रा पालन, कुखुरा पालन, त्यसपछि हाम्रो चाहिँ गाई पालन, यी कुराहरू चाहिँ हामीले गरेका छौँ ताकि हाम्रो शंखरापुर नगरपालिकाभित्र रहेका किसानलाई आर्थिक रूपमा सबल बनाउनुपर्छ। त्यो सबल भयो भने मात्र हामी हाम्रो लक्ष्यअनुसार शंखरापुर नगरपालिका सबल हुन्छ, अन्यथा त्यो हुन सक्दैन भन्ने हामीले मान्यता राख्दै तपाईँलाई विशेषतया चाहिँ यो चाहिँ अहिले चाहिँ यो आज चाहिँ यान्त्रिकरण बाँड्ने कार्यक्रम, यसको लागि चाहिँ म विशेष म्यामहरूलाई सबैले धन्यवाद दिँदै आज चाहिँ सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ सबैले चाहिँ एक प्रकारको चाहिँ भनौँ उहाँले चाहिँ एकदम मिहिनेत गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ सामान उपलब्ध गराइदिनु भयो।
वितरण कार्यक्रममा उपप्रमुख समिता श्रेष्ठ, कृषि शाखा प्रमुख सीता गुरागाई लगायतका नगरपालिकाका कर्मचारी जनप्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।
हामीले यो 50% अनुदानमा यो कार्यहरू भइरहेका छन्। यसमा चाहिँ थोरै पनि हाम्रो कृषक दाजुभाइहरूको लगानी भएको खण्डमा चाहिँ यो अनुदान दिएकोमा अलिक प्रभावकारी हुन्छ कि भनेर यो पनि हामीले गरेका छौँ। र आफ्नो थोरै मात्र मेहनत यसमा परे पनि त यसलाई हामीले जतन गरेर राख्नुपर्छ भन्ने हाम्रो सोच पनि भएको कारणले गर्दाखेरि यसलाई हामीले थोरै पैसा अनुदानमा चाहिँ हामीले यो गरेका छौँ। सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेको लागि ट्र्याक्टर छ, पछि पनि तपाईँहरूले काम गर्दै जानुभएको खण्डमा केही समस्याहरू पर्यो, केही आवश्यकहरू पर्यो भने चाहिँ कृषि शाखासँग समन्वय गरेर हामी अगाडि जान पनि सकिन्छ, योजनामा पनि राखेर हामी जान सकिन्छ। र कृषिमा तपाईँहरूले कृषिमा काम गर्दै गर्दाखेरि पनि बालीमा केही समस्याहरू आएको खण्डमा पनि हामी के भएको भनेर औषध पसलमा गएर औषध किनेर राख्नुभन्दा पनि कृषि शाखाका हाम्रो प्राविधिक ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई नै बोलाएर तपाईँले खेतमै लगेर देखाएर चाहिँ यो हाम्रो के समस्या आएको हो भनेर बोट बिरुवामा हरेक कुरामा तपाईँले देखाउनु भयो भने, किनभने उहाँहरू पनि 9 to 5 बजीसम्म त यहीँ बसिराख्नुहुन्छ, बरु उहाँहरू फिल्डमै गएर हेर्दाखेरि यो समस्या रहेछ है भनेर तपाईँलाई भन्न पायो भने कृषकमा हामीले के के समस्या भएको नचाहिने औषध राख्नुभन्दा पनि हामीले रोगको कुन रोग हो भनेर थाहा पाउनु नि सबभन्दा ठुलो कुरा भएको कारणले गर्दाखेरि टाइम टाइममा समय समयमा तपाईँहरू यहीँ कृषि शाखा उपशाखा हामीले यहीँ राखिरहेको छ, पशु शाखा पनि यहीँ राखेको कारणले गर्दाखेरि हामीले गाई बस्तुहरू पालिराखेका हुन्छन्। त्यसलाई पनि कसरी हामीले बिरामी भयो खण्डमा चाहिँ डाइरेक्ट हामी औषध पसलमा नगए पनि यहीँको शाखाबाट चाहिँ सर म्यामसँग समन्वय गरेर तपाईँहरूलाई जानुहोस् भन्न चाहन्छु।
यो सामान वितरणमा चाहिँ ढिला भएको कारणले गर्दा हामी कृषकसँग चाहिँ क्षमा याचना पनि गर्न चाहन्छौँ, किनभने यो ठेका प्रक्रिया कारणले गर्दा हामीले जुन स्पेसिफिकेसन हालेका थियौँ त्यो स्पेसिफिकेसन अनुसार उसले दिन्छु भनेर ओके गरिसकेपछि हामीलाई सामान चाहिँ जुन स्प्रेयर पम्प अहिले हामी वितरण गर्न सकिरहेको छैन, हामी आज ट्र्याक्टर मात्रै बाँडिरहेको छौँ, किनभने किसानहरूको चाहिँ धेरै प्रेसर भएर चाहिँ यो चाप भएको कारणले गर्दाखेरि यो ट्र्याक्टर चाहिँ दिउँ अब वितरण गर्नु भनेर मुक्तिनाथ कृषि कम्पनीलाई यो ठेका परेको र उहाँले नै आएर उहाँको सिओसँग बसेर चाहिँ जबसम्म स्प्रेयर पम्प आउँदैन, हामी स्प्रेयर पम्प नआइसकेपछि चाहिँ हामीले उहाँले भुक्तानीको हामी दाबी गर्दैनौँ भनेर उहाँले कमिटमेन्ट गरिसकेपछि मात्रै हामीले यो ट्र्याक्टर वितरण गर्न लागिरहेछौँ। र यसको चाहिँ हाम्रो 14.71% बिलोमा ठेक्का परेको छ र हजुरहरूको जति पैसा हाल्नु भएको त्यसको चाहिँ कम भएको बिलोको पैसा चाहिँ हजुरहरूको खातामा पछि हामीले फेरि प्रक्रिया गरेर चाहिँ भुक्तानी दिन्छौँ भन्ने हजुरहरूलाई यो पनि जनाएँ।
मिनी ट्र्याक्टर प्राप्त गरेका कृषकहरूले खेतीपातीको काम सहज र छिटो हुने भन्दै नगरपालिकाप्रति धन्यवाद व्यक्त गरेका छन्। उनीहरूले आधुनिक कृषि उपकरणको प्रयोगले समय र लागत दुवैको बचत हुने आशा गरेका छन्।
खेतबारी कति छ तपाईँको? कति रोपनी?
छ होला 10-15 रोपनी होला।
10 रोपनी। अनि यो ट्र्याक्टर लगेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ? आफू जोत्नुहुन्छ कि अरूलाई जोताउनु दिनुहुन्छ कि के गर्नुहुन्छ?
छोरा छ, बुढा छ।
हो? ए, यो शंखरापुर नगरपालिका यस्तो चाहिँ भनौँ न यो औजारहरू वितरण गर्ने कार्यहरू गरेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हो। उद्देश्य भनेको तपाईँहरूलाई यो चाहिँ विभिन्न यान्त्रिकरण दिएर यहाँका किसानहरूलाई कमसेकम चाहिँ आफ्नो खुट्टा उभिने र जीविकोपार्जन गर्न सक्ने खालको बनाउनु पर्छ भन्ने हिसाबले र कृषि पेसाबाट म सन्तुष्टि छ भन्ने खालको बनाउनु खोजेको हो। त्यसो तपाईँले काम गर्नुभएको छ, 5 रुपियाँ गर्नुभएको छ होइन? हो, 5 रुपियाँ तपाईँ आनन्द अब भनौँ 5 रुपियाँ काम गरेर तपाईँ सन्तुष्टि हुनुहुन्छ नि, हो? र त्योभन्दा बढाएर काम गर्नुपर्छ। तपाईँ छ नि भोलिका दिनमा तपाईँ एउटा चाहिँ त्यहाँको चाहिँ एउटा कृषि पेसाबाट चाहिँ अरूलाई पनि त्यो समावेश गरेर जाने खालको बनाउनुपर्छ। ल तपाईँहरूले अब यो इताली देवी कृषक महिला समूहले अब जुन खालको कति रोपनी जग्गाहरू छ तपाईँहरूको त्यहाँ समूहको?
हाम्रो त समूहको छ, निकै छ, व्यक्तिले गरे।
निकै भने कति व्यक्तिले हो?
हजुर, व्यक्तिले गरे, समूहले चाहिँ हामीले गरेको छैन।
कति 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 नमस्ते, कति छ?
व्यक्तिले त एकजनाले 6-7 रोपनी, 10 रोपनी, 8 रोपनी त्यसरी पालो पालो पछि गर्नु।
ठिक छ, त्यो चाहिँ जति राम्रो बढेको त्यो राम्रै हो, ठिक छ होइन, राम्रै छ।
हजुर, पालै पालो जग्गामै भएको।
त्यसमा अब तपाईँले यो ट्र्याक्टर लगेर उपयोग कसरी गर्नुहुन्छ? हामी आफै गर्नुहुन्छ कि अरूलाई दिनुहुन्छ कि के छ?
हामी आफै गर्नु।
आफै गर्नुहुन्छ होइन। यो ट्र्याक्टर लगेपछि तपाईँको चाहिँ 1 वर्षसम्म यसको वारेन्टी हुन्छ र तपाईँले यो ट्र्याक्टर लगेर तपाईँ कहीँ कतै यस्तो 1 वर्षमा केही इन्जिन सिनको चाहिँ खराबी आयो भने यहाँ चाहिँ कृषि शाखामा सम्पर्क राखेर होइन हामी वारेन्टी हुन्छ त्यो बनाइन्छ। र तपाईँहरूले चाहिँ छ नि यो 1 वर्षसम्ममा तपाईँले यो ट्र्याक्टर फेरि अन्यन्त्र फेरि कतै दिनु पनि पाइँदैन, थाहा छ है, बेच्नु पाइँदैन। फेरि हामीले सहुलियत दरमा चाहिँ यो अनुदान दिँदाखेरि तपाईँले केही गर्छ र जीविकोपार्जन हुन्छ र कृषि पेसाबाट हामी सन्तुष्टि हुन सक्छौँ भन्ने खालको बनाउन खोजेको। त्यस कारणले गर्दा तपाईँहरूलाई यो चाहिँ हामी ट्र्याक्टर दिँदैछौँ होइन। यो ट्र्याक्टर लिएर तपाईँले त्यहाँ धेरैभन्दा धेरै जग्गा लिने समूहगत रूपमा अझ सके त अब व्यक्तिगत भयो भने समूहगत रूपमा चाहिँ बनाएर 25-30जना मिलेर एउटा समूह गठन गरेर त्यहाँ चाहिँ 50-60 रुपियाँ गर्दाखेरि होइन भोलिका दिनमा एउटा चाहिँ त्यहाँ यस्तो खालको कृषि समूह होस् कि जो अरू आएर पनि आहा यस्तो बनाएर छ भन्ने खालको देख्ने होइन, त्यस्तो खालको बनाउनु पर्छ भन्ने हाम्रो चाहना हो। त्यो अनुसार तपाईँले काम गरेर तपाईँ छ नि राम्रो हुनुहोस्, तपाईँले चाहिँ जीविकोपार्जन गर्नुहोस्, त्यहाँबाट धेरै आम्दानी बनाएर चाहिँ छ नि अब धेरैभन्दा धेरै चाहिँ कृषि समूह बनाउन सक्ने खालको बनाउनु भन्ने हाम्रो शुभेच्छा र तपाईँ शुभकामना छ। हस्, ल अर्जुन, वाह, ल अर्जुन, तपाईँलाई अहिले हामीले चाहिँ छ नि यो 50% अनुदानमा ट्र्याक्टर वितरण गरिरहेका छौँ।
हजुर,
यो ट्र्याक्टर दिँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ
यो ट्र्याक्टर पाउँदाखेरि चाहिँ किसानले हामी चाहिँ खुसी छौँ होइन, धेरै राम्रो छ। किनभने हामीले यो फुल पेमेन्ट गर्नु पर्दाखेरि हामीले गाह्रो हुने थियो, त्यही भएर यो 50%मा गर्दा चाहिँ हामी एकदमै खुसी छौँ।
हो? अनि तपाईँको जग्गा जमिन कति छ
जग्गा जमिन चाहिँ मेरो लगभग 10 रोपनी जति छ।
हो? त्यहाँबाट आयआर्जन कस्तो खालको भइरहेछ तपाईँलाई?
आय आर्जन चाहिँ राम्रै छ, ठिकै छ। तर पनि एउटा चाहिँ के हुन्छ भने किसानले जसरी दुःख गरिन्छ नि त्यो अनुसारको चाहिँ मूल्याङ्कन चाहिँ पाउँदैन किसानले।
हजुर,
म तपाईँलाई इक्जाम्पलको लागि एउटा दिन चाहन्छु।
ए हजुर हजुर
जस्तै हामीले योभन्दा पहिला आलुको बिउ 60 रुपियाँमा किनेर रोपेको थियौँ, अनि त्यसपछि मलसल यताउति गर्दाखेरि किसानको त बढी लगानी हुन्छ, अनि त्यही उत्पादन गरेको आलु अहिले हामीले 15 रुपियाँ 20 रुपियाँमा बेच्नु परिरहेको छ, जबकि हाम्रो बिउ नै 60 रुपियाँ पर्छ।
हजुर, ए
भनेपछि त्यो चाहिँ अलिकति हुँदैन, त्यसमा त्योतिर चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि भन्ने।
ए ठिक छ।
तपाईँको अर्को अब
ट्र्याक्टर पाउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
ए ठिकै लाग्यो सर। अब हामीले किन्नु पऱ्यो भने अलि महँगो पर्थ्यो होइन। अब नगरबाट चाहिँ हामीलाई चाहिँ अलिकति सजिकरण होस् भनेर चाहिँ अनुदानमा दिनुभएको छ।
हजुर,
त्यसको लागि पनि नगरपालिकाको धेरै धेरै धन्यवाद।
यसको लागि तपाईँहरू कसरी सदुपयोग गर्नुहुन्छ यो ट्र्याक्टर अहिले?
जोत्ने आफैले हो, आफैले खेती अब गर्नु पऱ्यो।
हो, ए जग्गा जमिन कति छ हजुरको?
छ सर, अलिकति भनौँ न 6-7 रोपनी
ए हो, तपाईँ कृषि पेसाबाट अहिले सन्तुष्ट हुनुहुन्छ हो? आयआर्जन के कस्तो भइरहेछ तपाईँको?
ठिक ठिकै छ भनौँ न।
हो, यस जीविकोपार्जन भइरहेछ हो? ल धन्यवाद। के छ, आराम हुनुहुन्छ हो? अब तपाईँलाई यो चाहिँ शंखरापुर नगरपालिकाबाट यो चाहिँ अहिले हात्ती ट्र्याक्टर वितरण गर्नु लागेको छ, तपाईँलाई कस्तो लागिरहेछ हो? तपाईँहरू यो ट्र्याक्टर अब कसरी सदुपयोग गर्नुहुन्छ? सदुपयोग कसरी गर्नुहुन्छ? आफै गर्नुहुन्छ कि? हो, आफै गर्नुहुन्छ। जग्गा जमिन कति छ तपाईँको? 5-6 पनि। तपाईँहरूले चाहिँ अहिले यो जुन खालको चाहिँ अब तपाईँले चाहिँ आधुनिक रूपमा चाहिँ तपाईँले कृषि खेत गर्नुभएको छ, यसमा चाहिँ तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्छ हो? त्यही त, भविष्यमा तपाईँले यो कृषि पेसाबाट म आत्मनिर्भर हुन्छु भन्ने खालको तपाईँलाई लागिरहेको छ कि छैन? छ। ल शुभकामना छ हाम्रो। हस्, धन्यवाद। अरू छ ल हिमाल तराई। ल तपाईँलाई चाहिँ एकदम राम्रो जेन्युन खालको सामान दिएका छौँ, त्यसले गर्दा तपाईँ आफै उपयोग गर्नुहुन्छ नि यो। ल धन्यवाद।
संस्था किन यो जुन मैले भइरहेको कर्मचारीहरू छ नि, उहाँहरूलाई चाहिँ हप्तामा एक दिन या दुई दिन चाहिँ तपाईँहरूले फिल्डमा खटाइदिनु भयो भने त्यो बेटर हुन्थ्यो हाम्रो चाहना।
ल यस्तो यहाँ हाम्रो कर्मचारीहरू तपाईँको फिल्डमै खजिरहेको छ, फिल्डमै सबै हेरेर अहिले तपाईँको छ नि प्रत्येक तपाईँको चाहिँ फिल्डमाबाट चाहिँ तपाईँको चाहिँ यो जुन बाली लाउँछ, बाली लाउँदाखेरि तपाईँको कस्तो छ, तपाईँको बाली के भइरहेको छ, कुन अवस्था छ, त्यो मात्र होइन, तपाईँले जुन खालको यो ट्र्याक्टर हामी दिन्छौँ तपाईँलाई अनुदानमा 50% अनुदान, तपाईँको यो लगेको तपाईँ एक वर्षमा यो कहीँ केही पनि गर्नु पाएन, एक वारेन्टी छ। र हाम्रो चाहिँ कर्मचारी त्यहाँ तपाईँले फिल्डमा तपाईँले यो युज गरेको छ कि छैन, यो अन्यत्र बेचे कि, यी सबै हेर्छ। त्यसले गर्दाखेरि हाम्रो कर्मचारी तपाईँको फिल्डमा आएर सबै कुरा हेरिसकेर उहाँले सबै चाहिँ यो उहाँ चाहिँ हो राम्रो गरेको छ भनेर भनिसकेपछि मात्र तपाईँले यो पाउनुहुन्छ, नभए तपाईँलाई गाह्रो हुन्छ। किनकि तपाईँले भोलि यो ट्र्याक्टर अनुदानमा लिएर अन्त बेच्यो भने फेरि तपाईँलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कर्मचारी निरन्तर खटिरहेको छ। हस्, धन्यवाद।
दुईजना सेवा केन्द्रमा हुन्छ।
शंखरापुर नगरपालिकाले आगामी दिनमा पनि कृषकलाई लक्षित गरी विभिन्न अनुदान तथा कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गर्दै जाने जनाएको छ। कृषि उत्पादन वृद्धि र कृषकलाई आधुनिक प्रविधिसँग जोड्ने लक्ष्यसहित शंखरापुर नगरपालिकाले 50% अनुदानमा 110 थान मिनी ट्र्याक्टर वितरण गरेको छ। साथै अन्य कृषि उपकरण पनि छिट्टै वितरण गरिने नगरपालिकाको भनाइ छ।